नमस्ते, म चाहिँ आज स्वार पारेर यो माछाको टाउको अनि यहाँ माछाको पिस, झ्याप्प मासु भात, माछा र खाना खाँदैछु। यसो माया गरिदिनु होला है त। सुरु गर्छु। ल सो नमस्ते। फ्याफुल्ला। के हो त यो यार? भात त कति थाल जान्छ त अब? ल बहिनी, तपाईँलाई धन्यवाद दिँदै भोलि बेलुका पनि खानुपर्छ।
हजुरको पालो हो। कुकिङ।
कागती कहाँ छ है? छैन है?
मैले यहाँ खाएको छैन बरु।
छोडिदिनुहोस्।
अब काटेको चाहिँ काटिदिने हो।
काट्दा?
छ काटेको तर आधा।
खाने बेलामा उठ्नु भयो यार, छोडिदिनु। एक गाडा हालिदिनु बहिनी। बास, लु भयो, लु भयो। लु भयो बहिनी, भयो।
सरी।
ल, ठिक छ।
खुट्टाले।
हो भनेको तपाईँले त ठ्याक्कै तराईतिरको दाजुभाइले बनाएको जस्तै बनाउनु भएछ।
म त धोइदिनँ म यहाँ।
यत्तिकै टाउको खान्छु त मैले।
टाउको खानालाई? मजाले फ्राई गर्दै थिएँ।
यो टाउको एउटा हड्डी फाल्दैन मैले।
मलाई दुब्लो लाउनु।
हाम्रो दाइले पनि एउटा टाउको दियो होइन, हड्डी नै फालेछ यार। जनकपुर, वीरगन्ज बस्नु भएको।
अघि मैले खाँदिनँ जस्तो कि त मलाई त खानु म तर कन्ट्रोल। नमिलाएको हालिसकेँ।
सरलाई। उता। बुढो।
तपाईँहरू खानु न।
खानु।
तिमी खाइ कि होइन? लिने भाइ? म त बिर्सेर, अहिले हेर्नु बिर्सेर अब।
भोलि केसँग ड्युटी छ कि छैन?
छ, ड्युटी त भइहाल्छ।
छ कि खै?
ल
हरिलाई चाहिँ झोल नराख्दा भने केसाङमा चाहिँ अलिकति झोल पुग्दैन कि।
यो
पुग्छ पुग्छ, त्यत्रो रोटीमा हो। बरु हट्दैन चाहिँ अलिकति राखिदिन्छ।
उसले त पकाएर खान्छ नि त।
हजुर झोल छैन
अलिक सानोमा छ क्या, सानो पर्छ अति भएपछि जान जान।
ए पुग्छ। त्यो पुग्छ छ त्यहाँ त पुग्यो नि उहाँले
मलाई खासै मन पर्दैन यो।
कसलाई
माछा बनायो भने चाहिँ बिल हेर्छ त्यसले पहिला
हो?
कति बनायो भन्छ। जे बनायो त्यसले बिल हेर्छ क्या।
खानाको त अब के बिग्रियो यार, होइन?
खोइ
अब बिल हेरेर खानु त
म नि खानु मन लागेको बिल हेरेर महँगो पऱ्यो होला जस्तो लाग्यो माछा।
आफ्नो बिग्रियो यार।
ए सरी,
क्या बनायो माछा नखाने
ऊ त नखाने, म त केटा त
क्या बनायो, क्या बनायो
यो त।
निलम बहिनी जिन्दाबाद।
धन्यवाद।
कति ल्याउन त्यो मासु चाहिँ?
20 युरोको माछा हो।
फ्रेस ल्याएको? फ्रेस होइन? ए हो, त्यस्तो
फ्रोजन त के खानु, 20 युरो परिहाल्छ ठुलो ल्याउँदा।
त्यही त, यति धेरै सब किन आउँछ भनेको।
तर अस्ति नै हामी त्यहाँ माछा त महँगोतिर मिठो थिएन है, तर आज लास्टै मिठो छ नि।
यो फ्रेस हो नि त। आज फेरि फ्रेसमा पनि अर्जुन अलिक गलेको जस्तो कम छ जस्तो लागेको थियो ड्यानियलमा, आज फ्रेस रहेछ क्या फेरि।
त्यो कहाँबाट ल्याएको? बिहानबाट।
किनभने त्यो फ्राई गरेर खानु
हिजो अस्ति नै हामी त्यहाँबाट ल्याएको माछा चाहिँ महँगै पऱ्यो होइन।
अनि
माछा कता ल्याएको? तल पनि छ, पाँचवटा कुनामा पनि छ कि? त्यो कस्तो भन्नु माछा है?
होइन, जिराको राम्रो छ, हेरे छैन तर मैले ड्यानियलबाट ल्याएको।
होइन, फ्रेस पिस छ नि, तल छ कि? यो गल्लीबाट, त्यो गल्लीबाट तल गएको ए
अनि काउली चाहिँ फेरि महँगो, 4 रुपियाँको काउली हो। आधा काउली छ, दिउँसो खानेलाई पनि तरकारी हुन्छ नि त।
होइन तर मिठो भएको
पानी बिस्तारै यति दिनु त बहिनी।
क्या बनाए
डबल मिठो
खाना थोरै हालिदिनु न मलाई अलिकति, खाँदिनँ भनेको खाना
अझै मुस्किल।
त्यही भएर
थोरै। त्यही भएर मैले पकाए छ दाइ खाना चाहिँ। हस् दाइलाई थप्नुपर्छ गयो।
तपाईँलाई कुकर खोल्नुपर्छ है, त्यो कुकर यता ल्याउनु त।
हुन्छ, तपाईँ खानु।
होइन मलाई त पर्दैन, मलाई पुग्दैन खाना।
मलाई भयो।
कुकर बाट सिकाउँछु बुढी। ल मेमे पहिला
के जुठो हो, म यसलाई सुधाइहाल्छु नि।
कुन क्या बनायो यार।
कस्तो कहाँ राखिदिनु
अनि त्यो खानै छैन क्या।
उहाँ?
यो गरी बनाउँदा सिगरेट बनाउँदा है
मैले खाना पकाउँदा नयाँ पाक्छ क्या जहिले नि।
गुड।
कहाँको त्यो कागती
भयो।
हालिसक्नुभयो
मिठो खानालाई र ताजा फ्रेस गरेर खानलाई चाहिँ तपाईँहरू दुईजना पर्खिरहेको हुन्छ क्या। हो भएन? कहिले कहिले हाम्रो तकलियोस् पनि पकाउँछ, ठ्याक्क ल्याइदिन्छ।
त ठिकै भयो। अस्तिको महिना हामीले दिएनौँ, हाम्रो पैसा एक्लै पनि दिएनौँ नि त सामान ल्याउन। खल्तीको मान्छेले ल्यायो होला, हामीलाई हालिदिउँ अन्त होइन। त्यही गर्नु पर्ला योपालि पनि, सजिलो हुन्छ नि त हामीलाई पनि।
बोरामा जाके डाड्ना।
यो भात चाहिँ अघि बिग्रेको थियो, के भयो कि
माछा फेरि यसरी पाक्दा पाक्दै तातो खानु पसिना टक हुन्छ है।
होइन, माछा मिठो हुन्छ, भोलि खानु मिठो हुन्छ यो।
टाउको भयो भयो भयो।
अँ
माछा त सुहाउनु भनेको
फेरि पकाइदिनु भयो,
ओहो
खाने क्या।
कति मिठो
तातो भयो,
होइन यो टाउको कति मिठो भने। एउटा हड्डी फालेछ मैले, तपाईँले फाल्नुभयो?
खानु
माछा अलिकति खाने
टु मच खानु मैले
हड्डी चाहिँ खाइदियो जम्ने।
ए
मैले होइन,
कति मजाले चरब चरब जान्छ।
सबले हाल्दाखेरि त
चोटि मात्र हो।
भात भात के भएछ?
अघि भात त्यो सिटी लाग्यो न, थोरै पानी थपेको ढिलो भएछ है।
त्यसो भए भोलि रोटी रोटी।
होइन, भात छ त,
चामल त सकेको छैन नि, भात सक्यो भने के टेन्सन हो छ्या।
त्यही त, भात फेरि पकाउनु मिलिहाल्छ नि एकजना।
त्यो
पानी पस्छ नि भयो। मलाई चाहिँ त मिठो लाग्यो यार, खासै मैले खाँदैन भनेर।
खै त्यस्तो नगर है बहिनी। अब
यहाँ बसालिदिउँ।
त्यो धुनु धोइदिनु ल, मैले एक दुईवटा हात हालेको।
माछा हामीले महिनामा एकचोटि खान्छ। के अर्को सानो बसाल्नु?
कति खाइदिनु हुन्छ नि।
महिनामा एकचोटि खाँदा ठिकै हुन्छ, दुईचोटिसम्म पनि ठिकै हुन्छ।
त्यसै बसालिदिनु धोएर एकचोटि। सानोमा कति भयो?
के हो आ परिरहेछ त, यस्तै खाइदिने, अलिकति मुख फालिदिउँ क्या है।
यो चाहिँ के गर्ने हो र साथीहरू भनेर देखाउँछु म।
आगो गरिरहेछ क्या, न सबै खाइदिन्छु।
बिचरा त्यसले आ गरेर चाहिँ
कति देखाउनु न त अनि देखाउनु।
तपाईँको स्वर सानो भने त्यहाँ आवाज आउँछ।
मुसेक
आँखा नखाइदिएको।
फालिदिनु भयो।
त्यसले आ गरिरहेको छ क्या, अनि यसरी खानुहुन्छ तपाईँ।
आ मुख मात्र फाल्दै हेर्नु त।
मजा आयो यार मासु त।
दुई तिन तिन हाल्दै
यो त लान्छ होला सबैले तिन
तपाईँले हाल्नु भएको छैन है?
घरदाइको छुट्टी छैन नि त।
अँ,
तपाईँले हालेको छैन, तपाईँले हालेको छैन।
यो पनि लाने हो नि,
मैले लाने हो।
अनि
मैले लाने हो।
ए भनेपछि होइन, यो हामीलाई लान चारजना
तिन हाल्नुपर्छ क्या, पुग्छ, ठिक्क हुन्छ।
ठिक्क हुन्छ, ठिक्क हुन्छ।
दाइले हाल्यो, ठुलो दाइले?
हाम्रो ठिक्क हुन्छ।
दुई केसङ भाइको अब के थाहा छैन, दुई 2.5 तिन जति
तिमीलाई हालिदियो,
ए
हाल्छ नि।
तिमीले हालिदियो।
हालिदिनु, बढी भयो भोलि उसले भुटेर खान्छ नि।
अँ त्यही त
पेट ठुलो भयो, अझै भात धेरै खान्छ भनेर तिमीलाई खानु
म पोलिरहेको थिएँ।
मासु चले तेल उछेको।
है। पेट बेसरी बढ्यो, अझै भात अलिक कम खानु पऱ्यो सोचेको, यस्तो बनाएर त।
म पनि त्यही भनेको, म झन् अस्तिबाट डाइटिङ गर्छु
हो,
अँ, त्यही भएर हिँड्ने यसो गरेर हल्का डाइट मिलाउनु पर्छ भनेर लागेको, धेरै भात खाइदियो क्या, भात र बियर।
भनेको खुट्टामा अड्क्यो। मिलिहाल्छ अब, पुरै पुरै ब्यालेन्स मिल्ने भयो अब।
अब रातभरि हिँड्ने भइहाल्यो भने त के हो त?
मान्ने मान्दै मान्दैन होइन,
भात अँ, रात नै हिँड्नु हिँड्नु पुरा हिँड्नु के
हामीले ब्यालेन्स मिलाउनु चाहिँ त्यो चिकन मात्रै पकाउनु पर्छ दाइ,
हिँडेर मात्र घट्दैन नि दाइ, ब्यालेन्सै मिलाउनुपर्छ,
उहाँको
होइन? हिँडेर खाना
खानेमा ऊ मिलाउनुपर्छ।
क्यालोरी घटाउनु पर्छ।
त्यो भोकै बसेर पनि होइन कि फेरि।
यो खानाले त बढ्दैन होला क्यालोरी दाइ, त्यही एउटा भातले हो, यो तरकारीले त बढ्दैन पेट।
भात धेरै खान्छ, पेट बढिहाल्छ।
अनि कुद्ने त फेरि घटिहाल्छ।
तर घट्छ, तर त्यो
इनर्जी भनेको त्यसरी लस गर्ने हो
क्यालोरी भातले
भात
नि त।
बढ्दैन, क्यालोरी भनेको चक्लेटले बढ्ने हो।
लगायो पेट फेरि घटिहाल्छ।
भातमा पनि हुन्छ, तर भातमा कार्बोहाइड्रेट धेरै हुन्छ कि।
त्यो के भयो के
सबभन्दा बढी चक्लेट क्यालोरी बढ्ने भने चक्लेट हो।
चक्लेट
हँ? जस्तो पऱ्यो उयो कपिलको भाँडा त कहाँबाट आएको जस्तो पऱ्यो यार।
हरिबारी ल्याएको भाँडा चिया बनायो,
खप्पीको भाँडा
खाना त दाइ त्यहाँ पनि खान्छ होला।
यहाँ हालिदिनु।
चिया बनायो, चिया बनायो, प्यासा खायो।
फेरि फ्लुक लाऊ है, फेरि राख्नु फ्लुक लाऊ।
पुरै भर्न लागिहाल्यो।
ल ल, तपाईँलाई त अझै छोडेर डर छ क्या यार?
यहाँ के हो त हामीलाई
अब त पाइन्न होला, ढुकेर पनि हुँदैन जस्तो लाग्छ यार।
त्यो झोल त्यस्तो बनाएको, त्यो गिलास हालेर तुरुन्तै पुग्छ जस्तो।
के भयो त अनि, उमेर साथै पनि 40 पुगेकै छैन।
उमेर त छ नि, सोध्नुपर्छ नि अझै पनि धेरै कुराहरू।
हामी 40 पुगेको छैन, यहाँको मान्छे 80 पुगेको छैन भन्छ।
40 पुगिसकेपछि है।
होइन, यहाँको मान्छेले 80 त पुगेको छैन भन्छ क्या।
अँ
40 त्यहाँको लागि मिड एज राम्रो एज हो नि, केही गर्ने, कमाउने, घुम्ने, रमाइलो गर्ने एज हो क्या।
40 यहाँको यो हुन्छ,
यिनीहरूको
अँ 50 त यो धेरै यङ हो नि यहाँको मान्छेको लागि त।
40 भनेको यो हुन्छ।
हाम्रो त बढीमा अहिलेको मान्छेहरू 60मै जिब्रो चबाउँछ।
अँ,
खोज्दै भाँडा लिएर जानु खोज्यो त्यो म मासु नभए त्यहाँ राख्नु।
के फरक पर्छ?
मिठो माछाको करीसँग टाउकोसँग भात खाइयो। यसो मन पराउनु भयो भने यसो आफ्नै दाइ भाइ सम्झेर यसो
एक दिन मलाई बनाउन मन लागिरहेको छ, म बनाउँछु।
बाई बाई है दाइ।
ल।